र सबैलाई नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म सुदन थापा। आज फेरि तपाईँहरूको अगाडि एउटा सानो भिडियो लिएर आइरहेको छु, जो हाम्रो पुरानो पोखरी थियो, जो अस्ति मैले भ्लगमा हालेको थिएँ, जो त्यसलाई रिमेन्टेन गर्नु भनेर, र त्यसको काम हल्का सुरु भइसकेको छ। र त्यही भिडियोहरू म तपाईँहरूलाई देखाउन चाहन्छु र बनिरहनुहोस् र हेरिरहनुहोस्। अहिले म त्यहीँ जाँदैछु। र यो वालहरू त तपाईँले देख्नुभएको हो। र अस्ति यो माथि यो साइडमा साफसफाइ पनि निकै भयो, मैला पुरा फालेको थियो, त्यो मैलाहरू पनि हाम्रो केटाहरूले सफा गर्यो र यो भित्र निकै सफा भएको छ। र अहिले चाहिँ म जाँदैछु। यहाँतिर मजा मजाको ड्रइङहरू बनाएको छ र एकदमै राम्रो जङ्गल छ यो माथि चाहिँ। यो माथि चाहिँ लप डाँडा हो। यो माथि चाहिँ त्यहाँबाट चाहिँ सनराइजको भ्यूहरू पुरै देखिन्छ। र अब यति यो पोखरी चाहिँ फेरि हामीले पानी हाल्न सक्यौँ भने धेरै राम्रो नजारा देख्नेछ यहाँनिर। र यो केटाहरूले I love 6 Mile पनि लेखिसकेको छ। र एकछिन अब यहाँ केटाहरूले काम गरेको हेरौँला, सकौँला। र यहाँ सेभ our पोखरी पनि भइरहेको छ। र म चाहिँ अब आइपुगेँ यहाँनिर पोखरीमा, केटाहरूले काम गर्दो रहेछ। मजाको जग्गा छ, यसो आएर टाइम पास गर्नु, हल्का मन भुलिन्छ यहाँनिर। यो चाहिँ हाम्रो पुरानो पोखरी जो तपाईँहरूले देख्नै भएको पहिल्यैदेखि, यहीँ धमाधम काम चल्दैछ। साफसफाइको कामहरू चाहिँ निकै भइसकेको छ अब यहाँनिर। र यहाँबाट चाहिँ अब एक चक्कर यसरी घुम्नु चाहिँ मजा आउँछ। यो चाहिँ हामीले पोहोर परार रोपेको फुलहरू हो, फुलिसकेको छ अहिले। र अस्ति हाम्रो बहिनीहरूको ग्याप्से पूजाको चाहिँ लुङदार उठाएको यहाँ। यो चाहिँ बिहान बिहान आएर साङ बाल्नेहरू गर्छ। एकदमै राम्रो नजारा छ यहाँको चाहिँ। के भन्ने भने अब सबैको लागि राम्रै हुन्छ। बिस्तारै बिस्तारै टुरिस्टहरू पनि आउँदै जान्छ र गाउँलाई पनि फाइदा हुनेछ जस्तो लाग्छ मलाई। एकदमै राम्रो नजारा देखिन्छ यहाँबाट चाहिँ। र अहिले त फोगी लागिरहेको छ। र यो साइडबाट चाहिँ तपाईँको कालिम्पोङ, यताबाट चाहिँ कालिम्पोङ सनराइजको भ्यू एकदमै राम्रो देखिन्छ यता चाहिँ। अहिले चाहिँ अलिक ठोट्ने पुरा बढेको छ। यसलाई हल्का छिमाल्यो भने चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ यहाँ। र यो माथि चाहिँ एउटा ढुङ्गा छ, त्यो ढुङ्गाबाट चाहिँ भ्यू एकदमै राम्रो देख्छ। यो बाटो उकालै उकालो गयो भने चाहिँ एउटा ढुङ्गा भेट्छ यो माथि चाहिँ। यो बाटो चाहिँ अब तपाईँको सिधै गयो भने चाहिँ लप डाँडा पुगिन्छ माथि। त्यहाँको पनि नजारा अति नै सुन्दर छ। पहिला आजभन्दा 3-4 साल अगाडि बनाएको यो बाटो हामीले। एकदमै राम्रो जङ्गल छ भनौँ न यहाँ। यो चाहिँ पिप्ली घारी, पिप्लीको घारी छ। र यो चाहिँ एकदमै यो जो ढुङ्गाहरू छ यहाँबाट चाहिँ अति नै राम्रो भ्यू देख्ने गर्छ। जो अस्ति पहिला हामी हाइकिङको भ्लगमा पनि मैले हालिदिएको थिएँ तपाईँहरूलाई। यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ। तर आज चाहिँ अब मौसम त्यति राम्रो छैन, त्यो भएर चाहिँ देखिएको छैन। कता कता तल पुपुङहरू चाहिँ देखिरहेछ। यहाँबाट चाहिँ सिधै लप डाँडा पुगिन्छ। त्यो भित्रको जङ्गल पनि एकदमै राम्रो छ नजारा। र म फेरि पोखरीको तर्फ झर्दैछु। कोसिस चाहिँ जारी छ, मेहनत पनि जारी छ। त्यही हो, सबैले मिलेर चाहिँ अब साथ दियो भने सफल हुनेछ यो काम। हिँड्नु पनि अप्ठ्यारो परिरहेको छ, किनभने हिजो खुट्टा ट्विस्ट भएको, बिस्तारै बिस्तारै हिँड्दैछु। एङ्गलै सड्केर साह्रो परिरहेको छ हिँड्नु। यहाँको भ्यू हेर्नुहोस् न कति राम्रो छ, एकदमै राम्रो भ्यू। यो दिन खुल्यो भने त नि तपाईँहरू त अब छक्कै पर्नुहुन्छ यहाँ कस्तो चाहिँ भ्यू देख्छ भनेर। यहाँबाट चाहिँ उता पारी। ल त म अब यहाँबाट निक्लेँ, अब जाँदैछु उकालो। अगाडि के कसो हुन्छ म तपाईँहरूलाई देखाउँदै जाउँला। र केटाहरूको साफसफाइको काम चाहिँ चल्दै रहेछ अहिले। भर्सक छिटै गर्ने कोसिस गरेको हामीले त, हेर्दै जाउँला। र यहाँको बाटोकै खुबसुरती कति राम्रो छ, शान्ति वातावरण। अहिले टुरिस्टहरूको भिडभाड छ धमाधम। मौसम पनि राम्रो छ, एकदमै चिसो मौसम। अरू जग्गा त्यति बेला गरमले मान्छे भागुन्जेलसम्म हुन्छ, तर हाम्रो यहाँ चाहिँ एकदमै राम्रो शीतल हावा चलिरहेछ अहिले। ल त अगाडि गएर जोइन गर्नेछु तपाईँहरूसित। र तपाईँहरूले अमूल्य टाइम दिनुहुँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद। यहीँ राख्दछु अहिले। र म फेरि आफ्नो गाउँ आइपुगेँ। मेरो गाउँको नजारा यस्तै छ। जे होस्, माछा मार्दा मात्रै सँगै होइन केटाहरू, काममा पनि सँगै छ यी मेरो दुईवटा भानिजहरू। हाई पुची, तँ कहाँ हो?
यतै आएको।
यो चाहिँ मेरो नातिनी, कति राम्री छ।
खुट्टा त बनाइहाल्छ। कत्रो हिजोसम्म ठिकै थियो।
तर होइन, यही खुट्टामा पनि खोला त जानु सक्छु नि।
खालि खोला जानु।
बै केम चाहिँ जाँदैन, गरमले सक्दैन। जान सकोलो। औ टाइममै जग्गा नपाउला नि। ल यहाँबाट हिँडेँ म। अब चाहिँ यसो तपाईँहरूलाई गाउँ देखाउँदै लान्छु। यो चाहिँ एकदम नफुट्ने बल ठट्टाउँदै ठट्टाएर हेरेँ, एकपल्ट ठट्टाएर हेरौँ छिरिङ। ठट्टाउँदा पनि नफुट्ने बल अरे यो चाहिँ।
इन्डियाको बम पाकिस्तानमा
किन हौ?
लुक्नु नि तपाईँ, तपाईँ लुक्नु नि।
र मेरो गाउँभित्र पसेँ म। अब चाहिँ के कसो हुन्छ? एकछिन माथि जान्छु मरौ घरमा। अरे होस् नुकुजा, ओके छ, ओके छ। ल अहिले चाहिँ म गोलाइ आइपुगेँ। अब यहाँबाट चाहिँ अलिक माथि जान्छु। यो मेरै साथीको घर। यो मेरो बहिनी, सबभन्दा प्यारो बहिनी सुनिला।
हेलो, हाई भन्ने।
र यहाँ आइपुग्यो। र घरको छोराहरू चाहिँ सायद खोला गएको होला, खोला जानुपर्छ छेत्री भवनको चाहिँ। चक्क मन्ने सुनसानै रहेछ अहिले। घरको परिवार चाहिँ यहाँ छ सबै। तिनीहरू आएको छैन रहेछ है खोलाबाट? आज त ती पकाएर खाने है। खुट्टा यो उयो बानी नि, क्र्याप बान्नु रहेछ बहिनी। अरू यहाँनिर टपरा गाँसै हुँदैछ, तपाईँहरूलाई त्यो पनि देखाइदिन्छु। टपरा दुना के के भन्छ, गाँसिसक्नुभयो?
93, सकेको छैन। 94 ल्याउनु पर्छ होला नानी।
पिपलको?
पुग्दैन होला।
पिपलको पत्ताको यो चाहिँ दुना, पिपलको पत्ताको दुना भनेको नि। पिपलको पत्ता त यहाँ पनि देखेको थिएँ मैले। र यहाँ छ पिपलको पत्ता, अझै पुगेन अरे।
भने यहाँ छ, ए यहाँ छ नि।
छ? ए रहेछ रहेछ, अँ ठिकै छ। ल्याउनु भएछ? यहाँ 200 भयो हो।
हजुर, कतिवटा चाहिँ हुनुपर्छ?
365वटा, 370वटा बनाउनु पर्छ।
370वटा चाहिँ बनाउनु पर्ने रहेछ।
हजुर, यहाँ 200 भयो।
200वटा चाहिँ भएछ अहिले।
100 100को दुई दुईवटाको 100 भयो, 200 भयो।
हजुर,
यहाँ
अब 165। ए यहाँ रहेछ नि त है, यो गनेर चाहिँ है।
यहाँ छन्, यो गनेकै छ नि। हजुर, एक अब यसरी गन्छु। दुई दुई दुईवटा गनेको,
हजुर, 365वटा चाहिँ बनाउनु पर्ने रहेछ पिपलको पत्ताको दुना।
चार।
यहाँ आयो आयो भन्दैछ एउटाले चाहिँ, त्यसको हत्तु छ अहिले मेरो बहिनीको बिचरा।
अहिले
र बनिरहनुहोस्, अहिले एकछिन त तपाईँहरूसित अहिले बादमा जोइन गर्नेछु। यहाँबाट पनि निक्लेँ म, एकछिन तल भानिजको घरमा जान्छु। त्यहाँ एउटा will छ, फिसिङ will, अस्ति बेड भाँचेको, त्यो लिएर आउनु छ, त्यसलाई बनाउनु पर्नेछ। यहाँ केटीसित बात मार्दैछ एकजना, अर्को यहाँ छ भाग्दैछ त्यो चाहिँ। र यो भित्र चाहिँ भानिजकोबाट will लानु छ। राजले खै अघिको उयो will के गरेको थियो कलर?
के हो?
अब कलर गर्न आँटेको।
कलर गर्नु।
र यो will चाहिँ अस्ति हाम्रो भानिजले भँचाएको छ,
र यो will चाहिँ अब मामाले बनाइदिने।
यसलाई मामाले बनाइदिनु भन्दैछ।
फेब्रिक।
अन्त फेब्रिक कलरले कहाँ हुन्छ हौ?
होइन, म जस्ट ट्राईको लागि अहिले फिलहाल।
फेब्रिक त जान्छ होइन नि त,
कहाँ जान्छ, पहिला हामी जुत्ता त्यो लगाउँथ्यौँ, जान्थेन, त्यही भएर त ट्राई गर्नु।
पानीले जान्छ है फेब्रिक।
यहाँ चाहिँ माछा छ, माछा माछा खोलाको माछा।
एक दुईपल्ट।
र म चाहिँ यहाँबाट निक्लेँ। यो will चाहिँ अब लगेर बनाइदिन्छ। अस्ति यहीँ भाँचेछ, अस्ति नै खोला जाँदा चाहिँ यो भाँचेछ, जो लक हुन्छ यहाँको फुट भनौँ, त्यो बनाउनु छ। अब कसरी बनाउने त्यो चाहिँ हेरौँ ल। र अहिले चाहिँ म घर आइपुगेँ, मेरो घर। अहिले बुढिया पनि छैन रहेछ घरमा। र आज एउटा सानो भिडियो बनाएको थिएँ, के कसो लाग्यो तपाईँहरूलाई कमेन्टमा लेख्नुहोस्। र जति पनि नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनुहोस्। यस्तै भिडियोहरू ल्याउँदै होला तपाईँहरूको अगाडि। खास चाहिँ म ज्यादा जस्तो फिसिङ भ्लगहरू बनाउँछु, तर अहिले जानु पाएको छुइनँ, त्यही कारण आज यो नर्मल गाउँकै भ्लग बनाएको। तपाईँहरूले धेरै लाइक गरिदिनु हुँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र अहिले चाहिँ म यहीँ राख्न चाहन्छु र आजलाई यति नै। Thank you.